नमस्कार साथीहरू, के तपाईको कम्प्युटर पनि किन्ने बेलाको जस्तै पुरानै अवस्थामा ल्याउनु पर्नेछ? कि कम्प्युटर ह्याङ भएर दिक्क वाक्क हुनुभएको छ र कम्प्युटरमा भएका फाइलहरूलाई कुनै असर नपर्ने गरी कम्प्युटर रिसेट गर्नुपर्नेछ? यस्तो अवस्थामा वा तपाईको कम्प्युटरमा केही दिन, हप्ता वा महिना अगाडि राम्रोसँग काम गरिरहेको कुनै सफ्टवेयरले हाल काम नगर्ने भएको छ भने पनि तपाईको कम्प्युटरले रिसेट खोजिरहेको छ। आउनुस् आजको भिडियोमा कम्प्युटरमा भएका फाइलहरूलाई केही असर नपर्ने गरी कम्प्युटर रिसेट कसरी गर्ने यसबारे चर्चा गर्दैछु। तपाईले कम्प्युटर बनाउने कहाँ गएर धेरै पैसा खर्च गर्नुपर्ने अथवा टाइम वेस्ट गर्नुपर्ने त्यस्तो केही पनि हुँदैन। तपाईँ आफैले नन टेक्निकल भए पनि अथवा तपाईँले धेरै टेक्निकल कुराहरू आउँदैन भने पनि सजिलैसँग तपाईँले आफ्नो कम्प्युटरलाई रिसेट गर्न सक्नुहुनेछ। र यदि टेक सोल्युसन युट्युब च्यानललाई यहाँले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेल बटनमा प्रेस गरी अल नोटिफिकेसनमा पनि क्लिक गरिदिनु होला। त्यसो गर्नुभयो भने आगामी दिनमा यस युट्युब च्यानलमा अपलोड गरिने हरेक भिडियोहरूको नोटिफिकेसन यहाँले प्राप्त गर्नुहुनेछ। तपाईँले आफ्नो कम्प्युटरलाई रिसेट गर्नुभन्दा पहिले यो लोकल डिस्कहरू जुन हुन्छ कम्प्युटरमा, दिस पिसीमा गएपछि यो तीनवटा अथवा तपाईँले के कति डिस्कहरू फ्र्यागमेन्ट गर्नुभएको छ अथवा छुट्याउनु भएको छ त्यही अनुसार यता देखिनेछ। लोकल डिस्क सी भनेको यो सिस्टम हो, यसमा तपाईँले इन्स्टल गरेको सफ्टवेयरहरूको सम्पूर्ण फाइलहरू यो भित्र हुन्छ, प्रोग्राम फाइलहरू, युजर फाइलहरू। त्यसपछि यो लोकल डिस्क डी, ई अथवा एफ जे जति तपाईँले फ्र्यागमेन्ट गर्नुभएको छ त्यसमा तपाईँले आफूले राखेको फाइलहरू, डकुमेन्टहरू, भिडियो, फोटोहरू जे पनि यसमा राख्नुपर्ने हुन्छ। यदि तपाईँले लोकल डिस्क सी ड्राइभमा राख्नु भएको छ भने फाइलहरू त्यसलाई डी अथवा ईमा राख्नुहोला, किनभने रिसेट गर्ने बेलामा यो जति पनि लोकल डिस्क सीमा भएको फाइलहरू हुन्छ सबै फर्म्याट हुनेछ। अथवा जे जति सङ्ख्यामा यहाँ तल एप्लिकेसनहरू मैले टास्क बारमा पिन गरेको छु यो सबै सफ्टवेयरहरू यो कम्प्युटरबाट रिसेट गरिसकेपछि अनइन्स्टल हुनेछ अथवा रिमुभ हुनेछ। त्यही भएर तपाईँले लोकल डिस्क डी अथवा ईमा आफ्नो सम्पूर्ण फाइलहरू, डकुमेन्टहरू, फोटो, भिडियोहरू राख्नुपर्ने हुन्छ रिसेट गर्नुभन्दा पहिले। अब यसरी सम्पूर्ण आफ्नो डकुमेन्टहरू यो भित्र डी अथवा ई अथवा एफ लोकल डिस्कभित्र राखिसकेपछि तपाईँले सीमा भएको, सी भनेको तपाईँको डेस्कटप पनि सी हो, लोकल डिस्क सी भित्रै यो डेस्कटपको पार्ट पनि आउँछ। डेस्कटपमा भएका कुराहरूलाई पनि तपाईँ यदि चाहिने काम लाग्ने खालको छ भने त्यसलाई पनि डी अथवा ई लोकल डिस्कभित्र तपाईँले राख्नुहोला। यति गर्नुभयो भने लोकल डिस्क डी अथवा ई अथवा एफमा भएका कुनै पनि डकुमेन्टमा कुनै पनि असर पर्ने छैन। तपाईँले सजिलैसँग सिस्टममा भएको खराबीलाई पुरानै अवस्थामा नयाँ जस्तै गरेर सुधार्न सक्नुहुनेछ अथवा त्यसलाई नयाँ अवस्थामा फर्काउन सक्नुहुनेछ। त्यसका लागि सबभन्दा पहिले यहाँनिर विन्डोमा क्लिक गर्नुहोला, कर्नरमा बायाँपट्टि, अनि यहाँनिर यो पावरको आइकन देखिनेछ। त्यसपछि किबोर्डमा रहेको सिफ्टसँग यो पावर बटनमा क्लिक गर्नुहोला माउसले। यसरी माउसमा क्लिक गरिसकेपछि रिस्टार्ट बटनमा पनि सिफ्टसँगै क्लिक गर्नुहोला। त्यसपछि एकैछिन वेट गर्नुहोला, प्लिज वेट भनेको छ। अब यहाँ तपाईँले चुज एन अप्सन भन्ने यो इन्टरफेस यस्तो आउनेछ। त्यसपछि ट्रबल सुटमा क्लिक गर्नुहोला। ट्रबल सुटमा क्लिक गरिसकेपछि रिसेट this PC भन्ने छ, यहाँनिर हेर्न सक्नुहुन्छ। अब यसमा क्लिक गर्नुहोला। Let's you choose to keep or remove your personal files भनेको छ। तपाईँले आफ्नो लोकल डिस्क डी अथवा ईमा भएका फाइलहरूलाई जोगाउनु पर्नेछ भने किप my files भन्नेमा क्लिक गर्नुहोला माथिल्लोमा। यदि सम्पूर्ण पुरै कम्प्युटर सबै लोकल डिस्कहरूमा भएका फाइल सबै हटाउनु पर्नेछ भने तल्लोमा क्लिक गर्नुहोला। मैले यता माथि क्लिक गरेँ। अब यसपछि एकैछिन वेट भनेको छ, प्लिज वेट। मैले फाइलहरू जोगाउनु पर्ने भएको हुनाले माथि क्लिक गरेँ। त्यसपछि यहाँनिर तपाईँले आफ्नो कम्प्युटरको पासवर्ड हाल्नुपर्ने हुन्छ, जुन लक राख्नु भएको छ। तपाईँको कम्प्युटरको नाम आउनेछ, त्यसपछि त्यसमा क्लिक गरेर यहाँ पासवर्ड राख्नुहोला। यसरी पासवर्ड राखेपछि अब यहाँनिर कन्टिन्यू भन्ने छ, यहाँनिर कन्टिन्यूमा क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर क्लाउड डाउनलोड भन्ने छ, यसमा क्लिक गर्नुहोला यदि इन्टरनेट छ भने। इन्टरनेट
एक्सेसमा कम्प्युटर छैन भने लोकल रिइन्स्टल भन्ने छ, यसमा क्लिक गर्नुहोला। तपाईँले पेनड्राइभमा राखेको विन्डोज सफ्टवेयरलाई त्यहाँबाट इन्स्टल गर्न सक्नुहुनेछ। म क्लाउड डाउनलोड मार्फत रिइन्स्टल गर्छु।
अब यो रिसेटको प्रोसेस अगाडि बढेको छ, तर यसका लागि इन्टरनेट आवश्यक पर्छ। यहाँनिर यो रिसेट this PC भनेर यो आएको छ, रिसेट भन्नेमा क्लिक गर्नुहोला। तपाईँले रिसेटमा क्लिक गर्नुभयो भने यो कुराहरू सबै यसरी चेन्ज हुनेछ भनेर आएको छ। त्यसपछि यो प्रोसेस डाउनलोडिङको प्रोसेस हुनेछ। यसमा घन्टौँ लाग्न सक्छ। यदि तपाईँको कम्प्युटर ब्याकअप छ भने अथवा कम्प्युटर बिचमा कुनै ह्याम्पर हुँदैन, लाइटको समस्या छैन भने यो चाँडै नै तपाईँको काम सजिलैसँग हुनेछ। यदि छैन भने, यदि बत्ती गयो बिचमा तपाईँको पावर सप्लाई छुट्यो भने यो सबै प्रोसेस रद्द हुनेछ। यो प्रोसेस अलिकति टाइम लाग्न सक्छ, घन्टौँ लाग्छ, 2-3 घन्टासम्म यो प्रोसेस जान सक्छ। तपाईँले वेट गर्नुपर्ने हुन्छ। तर पावर सप्लाई भने निरन्तर रूपमा हुनुपर्यो। यदि पावर कट भयो भने अथवा कम्प्युटर अफ हुन पुग्यो, बत्ती गयो, लोड सेडिङ भयो भने तपाईँको कम्प्युटरको यो जुन रिसेटको प्रोसेस छ त्यो क्यान्सल हुनेछ। यो प्रोसेसको क्रममा तपाईँले किबोर्डको कुनै पनि बटनहरू नथिच्नुहोला, दायाँ बायाँ केही नचलाएर त्यत्तिकै यो प्रोसेसलाई अगाडि बढ्न दिनुहोला। अब रिसेटको प्रोसेस सुरु भयो, यसमा पनि टाइम लाग्छ। टोटलमा 2-3 घन्टासम्म यसले टाइम लिन्छ। तपाईँले यो काम फुर्सदको समयमा गर्नुहोला। यो तयार हुँदैछ रिसेटको काम। रिसेट भइसकेपछि विन्डोज इन्स्टल हुँदैछ। विन्डोज इन्स्टल हुने क्रममा यो कम्प्युटर पटक पटक रिस्टार्ट हुने हुनसक्छ, तर त्यसलाई अन्यथा नसोच्नुहोला। विन्डोज इन्स्टल हुने बेलामा त्यो स्वाभाविक हो। अब यसपछि welcome भनेर आएको छ, फेरि पनि इन्स्टल हुँदैछ, हेर्न सक्नुहुन्छ। यो नर्मल हो, यहाँले कुनै आत्तिनु पर्दैन। यहीँनिर भनेको छ यो PC will restart several times भनेको छ। धेरै समय यो पटक पटक कम्प्युटर रिस्टार्ट हुन सक्छ यो प्रोसेसको क्रममा भनेको छ। पर्सेन्टेज पनि तलमाथि देखिन सक्छ, तर पनि नआत्तिनु होला। लगभग रिसेटको काम पुरा हुँदैछ, विन्डोज तयार हुँदैछ, कम्प्युटर पुरानै अवस्थामा फर्केको छ। तपाईँले यसमा क्लिक गरेर यहाँनिर आफ्नो पासवर्ड राख्नुहोला, जुन पुरानो पासवर्ड थियो त्यही नै राखेर यहाँनिर क्लिक गर्नुहोला। अब यहाँ हेर्न सक्नुहुन्छ कम्प्युटर यो पुरानै अवस्थामा फर्किएको छ। पुरानो भनेको यसभन्दा अगाडि जुन अवस्थामा थियो यो सिस्टम फाइलहरू सबै हटेको हुनेछ। यसरी यो कम्प्युटर पुरानै अवस्थामा फर्किएको छ भनेको सिस्टमको फाइलहरू सबै रिसेट भएर यहाँ भएको जुन सफ्टवेयरहरू थियो सबै अनइन्स्टल भएर सिस्टम चाहिँ नयाँ अवस्थामा फर्किएको छ। किन्ने बेलाको जुन अवस्था हुन्छ त्यही अवस्थामा फर्किएको हुनेछ। जुन लोकल डिस्क ई अथवा डी को जति पनि फाइलहरू छ सबै सेभ अवस्थामै हुनेछ। अरू जति पनि सिस्टमको सफ्टवेयरहरू जति पनि थियो त्यो फेरि इन्स्टल गर्नुपर्ने हुन्छ। तपाईँको कम्प्युटर साह्रै नै ह्याङ थियो भने अब कम्प्युटर स्लो हुने, ह्याङ हुने त्यो हुने छैन। कम्प्युटरमा कुनै सफ्टवेयरले काम नदिइराखेको अवस्था थियो भने पनि कुनै प्याच फाइलहरू तपाईँले डिलिट गर्नुभएको त्यस्तो अवस्था हो भने पनि अब नयाँ अवस्थामा काम नगरिराखेको सफ्टवेयरलाई पनि इन्स्टल गरेर फेरि तपाईँले चलाउन सक्नुहुन्छ सजिलैसँग। जुन पुरानो अवस्थामा सिस्टम थियो त्यही अवस्थामा फर्किएको। यसरी तपाईँले सजिलैसँग कम्प्युटरलाई रिसेट गर्न सक्नुहुन्छ। मनमा केही जिज्ञासा छ भने कृपया कमेन्ट बक्समा उल्लेख गर्नुहोला। अर्को दिन फेरि नयाँ भिडियोको साथ तपाईँहरूमाझ उपस्थित हुनेछु। तबसम्मको लागि टेक सोल्युसन युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।